आफ्ना निम्ति सोच्नु राम्रो कुरा हो, तर अर्काका निमित्त नसोच्नु अपराध हो। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत छ। उपस्थित छु म दीपक। सुनमाया तामाङ ब्रेस्ट क्यान्सरले जीवन र मरणको दुसाधमा उहाँ सङ्घर्ष गरिरहनु भएको छ। नेपाल क्यान्सर हस्पिटलमा उहाँको उपचार भइराखेको छ। उहाँको यो कठिन घडीमा तपाईँको यो पीडामा हामी पनि छौँ। तपाईँ रोगी हुनुभए तापनि नआत्तिनुहोस्, हामी तपाईँलाई थोर बहुत सहयोग गर्छौँ, तपाईँको दुःख हामी पनि लिन चाहन्छौँ भनेर कोरियामा रहनुहुने मित्रहरू जो वेगान नेपाली साथी समूह हुनुहुन्छ कोरियामा, उहाँहरूले एउटा सहयोग राशि पठाउनु भएको छ र जुन राशि रहेको छ 1,90,000 र यो रकम अहिले हामी हस्तान्तरण गर्न लागिरहेका छौँ। यो रकम हस्तान्तरणको लागि चर्चित ऱ्यापर निर्णय श्रेष्ठ हुनुहुन्छ, त्यस्तै गरी क्यान्सर रिलिफ सोसाइटीका पूर्व अध्यक्ष हरिगोपाल प्रधानज्यू पनि हामीसँगै हुनुहुन्छ भनेदेखि कोरियाबाट यहाँसम्म यो सबै रकमहरू ल्याउनुहुने कुमार राईजी। र पहिला हामी यो रकम चाहिँ हस्तान्तरण गर्नेछौँ र अहिले चाहिँ हामी यो रकम चर्चित गायक निर्णय श्रेष्ठ, कुमारजी र हरिगोपाल दाईको तर्फबाट हातबाट हामी अहिले हस्तान्तरण गरौँ। प्लिज।
ल आउँदैन है, चिन्ता नगर्नुहोस् है।
सम्पूर्ण साथीभाइ, दिदीभाइ, दाजुभाइ, दिदीबहिनीहरूले मलाई सहयोग दिनुभएको एकदम धन्यवाद दिन चाहन्छु।
तपाईँहरूले जुन वेगान नेपाली साथी समूहले जुन काम गर्नुभएको छ, हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ जुन किसिमको काम यहाँले गरिदिनु भएको छ। र विशेष गरेर यो कसरी तपाईँहरूले कलेक्सन गर्नुभयो थोरै बताइदिनुहोस्।
यो चाहिँ कस्तो भने अहिले हामीले चाहिँ कस्तो भने वेगान नेपाली साथी समूह भनेको चाहिँ कस्तो भने हामीले एउटा कोरियामा चाहिँ एउटा सानो संस्था हामीले मिलेर बनाएको होइन। त्यसमा चाहिँ हामीले कस्तो भने कोरियामा अब हुन्छ नि काम नपाएर बस्ने दुःख पाउनेहरूको लागि एउटा हाउस लिएको छौँ। त्यहाँ चाहिँ उहाँहरू गएर बस्न सक्नुहुन्छ। अनि त्यस्तै अब भनौँ दिदीहरू जस्तै अरू पनि हामीले धेरैलाई सहयोग गर्दै आइरहेका छौँ होइन। त्यही क्रममा चाहिँ हामीले दिदीको लागि पनि यो यति समेत हामीले गऱ्यौँ, त्यही हो।
जस्तो नेपालीहरूको बिचमा तपाईँहरूले अन्य धेरै कामहरू पनि गर्नुभएको रहेछ, जस्तो सेवाका कुराहरू, के के कामहरू तपाईँहरू गर्नुहुन्छ त्यहाँ?
हजुर, भन्नाले हामीले हाम्रो संस्थाले चाहिँ कस्तो मेन हाम्रो संस्थाको उद्देश्य भनेको चाहिँ हाम्रो यस्तै यस्तै कार्यहरूलाई चाहिँ अब भनौँ न यस दुःख पाउनेहरूको लागि अब भन्नाले त्यस्तोहरूलाई चाहिँ सहयोग, सानो सहयोग भयो भने हामीले केही गर्न सकौँ भन्ने एउटा हाम्रो संस्था त्यसरी चाहिँ हामीले चाहिँ।
कोरियाकै नेपालीहरूलाई पनि गर्नुहुन्छ?
ए हजुर, एकदम त्यो चाहिँ भन्नाले अब कोरियामा पनि अब हुन्छ नि बिरामीहरू त पर्छ, कोरियामा दुःख पाउनेहरू धेरै छन्। त्यस्तोहरूको लागि पनि अब धेरै रकम नभए पनि हामीले थोरै रकम पनि उहाँहरूलाई केही उपलब्ध गराएर उहाँहरूको लागि हौसला बढाउने काम गर्छौँ हामीले।
हस् दाई, हरिगोपाल दाई, यहाँ चाहिँ के भन्न चाहनुहुन्छ? सबैले सहयोग गर्नुभएको छ।
अब प्रशक त अब सहयोग गर्ने मान्छेलाई सबैले धन्यवादै छ।
हजुर,
प्रसक यस्तो खालको रोगै नलागोस् होइन, रोग नलागिसकेपछि यस्तो सहयोग गर्नै पर्दैन होइन।
हो,
अब समयमा उपचार गरेको खण्डमा निको नहुने भन्ने कुरै छैन, पक्का निको हुन्छ। बहिनीले पनि एउटा हौसला लियो भने त्यति आत्तिनु पर्ने चाहिँ मैले देख्दिनँ।
उहाँलाई चाहिँ कस्तो किसिमको आश्वासन दिन चाहनुहुन्छ बिरामीलाई चाहिँ?
म त उहाँले भने त्यति आत्तिएर चाहिँ नलाग्नुहोस् होइन। अब त्यो चाँडै र ढिला चाँडै सबैको एक दिन त जानै नै पर्छ होइन। त्यो पनि त्यति आत्तिएर चाहिँ म यस्तो छु, यस्तो बिरामी भएछु भन्ने चाहिँ नआत्तिनु हुन म उहाँलाई अनुरोध गर्छु।
रोगलाई जित्ने भनेकै आत्मविश्वासले हो होइन। त्यो कि आत्मविश्वास स्ट्रङ गर्नुहोस् होइन। हामीले धेरै इक्जाम्पल हेर्न सक्छौँ जहाँ चाहिँ आत्मविश्वास नै जितेको छ होइन। माइन्ड is the healer भन्छ होइन, दिमागले नै यसलाई हिल गर्ने हो। अझ गाह्रो हुन्छ, गाह्रो डेफिनेटली, यसको पीडा त सबैलाई थाहा छ कति हुन्छ होइन, तर त्यसलाई जित्नु चाहिँ पर्छ जस्तो लाग्छ। र त्यही हो, आत्मविश्वास स्ट्रङ राख्नुहोस् भन्न चाहन्छु। त्यो चाहिँ
जुन किसिमको अत्याधिक कामको व्यस्तता, आफ्नो परिवार छ र पनि यो किसिमको सुनमाया दिदीहरू जस्तो पीडितहरूको लागि त्यहाँका नेपालीहरूले जुन किसिमको सहयोग राशि सङ्कलन गर्नुभयो, उहाँहरूका प्रति चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वेगान जुन साथी समूहहरू हुनुहुन्छ उहाँहरूलाई हामीले अस्ति कार्यक्रम पनि गरेको थियौँ होइन। उहाँले जुन एउटा त्यहाँनिर विदेशमा बसेर पनि नेपालीहरूलाई जुन सहयोग गर्नुहुन्छ, नेपालमा मात्र होइन कि विदेशमा झन् गाह्रो हुन्छ। नयाँ मान्छे जो जान्छ होइन, अथवा जो जबलेस हुन्छ होइन, त्यहाँ काम नहोला, जो बिरामी हुन्छ, त्यहाँ पनि मैले जाँदाखेरि पनि देखेँ उहाँहरू एकदम सोसल्ली नै एउटा एक्टिभ हुनुहुन्छ उहाँ, सोसियली एक्टिभले उहाँहरूको धेरै धेरै राम्रो समूह छ र उहाँहरूलाई बेस्ट विसेस दिन चाहन्छु र अझै पनि यस्तै राम्रो राम्रो काम गर्न भन्न चाहन्छु उहाँलाई।
सुनमाया तामाङको यो घडीमा, यो अवस्थामा सबै व्यक्तिहरूले उहाँलाई साथमा साथ दियौँ। यो कठिन घडीमा लाग्छ कि बिरामीहरूलाई म एक्लै छु, लाग्छ कि मेरो आफ्नाहरू छैनन्, मेरा नजिककाहरू छैनन् भन्ने जस्तो पनि कहिलेकाहीँ हुनसक्छ। तर सबैले हामीले आँट, भरोसा, हामी छौँ तपाईँको भनेर आत्मबल दियौँ भनेदेखि साँच्चै नै उहाँ आफैले यो रोगलाई जित्न सक्नुहुन्छ। उहाँलाई मात्र होइन, यहाँहरूले धेरै यस्ता रोगी बिरामीको लागि, कोरियामै रहेका धेरै आपद विपदमा परेका अथवा त्यहाँ पनि बस्ने ठाउँ नपाएका उहाँहरूलाई सेल्टर दिएर यहाँले जुन जुन किसिमको सहयोगहरू गरिरहनु भएको छ, साँच्चै नै यो उदाहरणीय काम र मानव भएर सर्वोत्कृष्ट कार्यमा यहाँहरू निरन्तर लागिरहनु भएको छ। हामी हृदयदेखि नै यहाँहरूको यो सत्कर्मप्रति आभार प्रकट गर्न चाहन्छौँ र सुनमाया तामाङको लागि गर्नुभएको यो सहयोगको लागि पनि हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। नमस्कार। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। The Channel.